हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा चाहिँ हामीले मोडल क्वेसनको 5 नम्बर छ नि, त्यसलाई चाहिँ सल्भ गर्नेछौँ है त। अब 5 नम्बरमा चाहिँ हामीलाई मेन्सुरेसनबाट सोधिएको छ हैन, पिरामिड त्यो छ नि त, त्यो पार्टदेखि सोधिएको छ 5 नम्बरमा चाहिँ। अब पिरामिड र कोन भन्ने त्यो क्षेत्रफल र के त आयतन भन्ने थियो नि त हैन, क्षेत्रफलबाट चाहिँ सोधिएको छ यो क्वेसन चाहिँ हैन। अब सुरुमा चाहिँ यतामा के भनेको छ भनेपछि एउटा वर्ग आधार भएको पिरामिड दिएको छ हैन। अब वर्ग आधार भएपछि पिरामिड त कस्तो हुन्छ, यो प्रकारको हुन्छ नि त हैन। यो चाहिँ के भयो यसको, ल यो प्रकारको पिरामिड हुन्छ। यसको आधार कस्तो छ, वर्ग छ भनेर भन्छ यसले हैन। अनि त्यो भइसकेपछि फेरि ल यसरी यो एउटा के हो, वर्गाकार वर्ग आधार भएको पिरामिड भयो। अब यसमा चाहिँ हामीलाई दिएको भनेको के छ भनेपछि एउटा उचाइ दिएको छ। अब हामीलाई थाहा छ नि, यसलाई हामीले ठाडो उचाइ भनेको थियौँ, एच हो। अनि फेरि यो आधारलाई ए भनेको थियौँ, अनि यसलाई फेरि हामीले यहाँ पर्पेन्डिकुलर ड्र गर्ने भने चाहिँ यहाँ के हुन्थ्यो, यो त ठ्याक्कै हाफ हुन्थ्यो नि त, यो टोटल ए हो भने यहाँदेखि यहाँसम्म यो ए हुन्थ्यो भने यति मात्रै कति होला त भनेपछि हाफ हुन्छ अवश्य होइन। त्यसैले यसको भ्यालु कति हुन्छ, ए बाई टू हुन्छ होइन र। अनि फेरि अर्को पनि हुन्थ्यो, फेरि यतातिर यस्तो गरेको, यसलाई हामीले के भन्थ्यौँ, स्ल्यान्ट हाइट अथवा छड्के उचाइ एल भनेर जनाउँथ्यौँ नि त होइन। अब यही कन्सेप्ट अनुसार चाहिँ हामीलाई यो क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ है त। अब सुरुमा हामीलाई चाहिँ क्वेसनले के भन्छ त भनेपछि पहिला सुरुमा चाहिँ वर्गाकार आधार सबै दिइसकेका छ होइन। यो दिएको छ, यो भनेको कति छ त्यहाँ, यो भनेको तपाईँको 10 सेन्टिमिटर छ होइन। अनि एच भनेको 12 सेन्टिमिटर छ है त, 12 सेन्टिमिटर छ। अब यसरी हामीले चाहिँ के गर्ने भनेको छ, सुरुमा चाहिँ आयतन पत्ता लगाउने भनेको छ पहिलो क्वेसनमा है त। अनि फेरि दोस्रो क्वेसनमा के भनेको छ, हामीलाई पछि चाहिँ त्यो क्वेसन अनुसार दिएको छ। सुरुमा हेरौँ हामीले क्वेसन नम्बर, सुरुमा चाहिँ लेख्नु पर्यो वर्ग समाधान यहाँ समाधान रहेको पिरामिडको ठाडो उचाइ हैन, ठाडो उचाइ h is equal to 12 centimetre छ। अनि फेरि अर्को आधारको लम्बाइ कति छ, 10 सेन्टिमिटर छ नि त हैन। आधारको लम्बाइलाई हामीले ए ले जनाउँछौँ, A is equal to 10 centimetre छ। अब यही इन्फर्मेसन अनुसार चाहिँ हामीलाई के भनिएको छ, जुन फेरि यही इन्फर्मेसन अनुसार फर्स्टमा चाहिँ क नम्बरमा अथवा ए नम्बरमा चाहिँ के सोधिएको छ फर्स्टमा। अब यो पिरामिड हुन्छ नि हैन, यो पिरामिडमा चाहिँ कतिवटा सतह हुन्छन् त हैन, छड्के सतह। अब कतिवटा आयताकार सतह भन्ने हुन्छ। अब यसको आन्सर चाहिँ हुन्छ कति हुन्छन्, चारवटा नै हुन्छन् भन्ने कुरा थाहा छ हैन। यसलाई चाहिँ त्रिभुजाकार सतहहरू कतिवटा हुन्छन्, चारवटा हुन्छन् है त। अब चाहिँ हजुरहरूको किताबमा पनि लेखेको छ, यो कुरा चाहिँ हामीले सजिलै पनि थाहा पाउन सक्छौँ हैन। अब त्यसैले यतामा लेख्नु पर्यो कति, चारवटा लेख्नु पर्यो त्यहाँ। पिरामिडमा कति हुन्छन्, चारवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेर लेख्नु पर्यो। अब यो भइसकेपछि फेरि अब बी नम्बर हेरौँ। बी नम्बरमा चाहिँ हामीलाई आयतन निकाल्ने थाहा छ, यसको कति हुन्छ, यसको आयतन बी नम्बरमा पिरामिडको आयतन निकाल्नु पर्ने छ है त। अब यतामा चाहिँ के हुन्छ, पिरामिडको आयतन हामीलाई थाहा छ, लेखौँ पहिला चाहिँ हामीलाई थाहा छ पिरामिडको आयतन P is equal to 1/3 A square times H हुन्छ नि त हैन। त्यसैले हामीले त्यही फर्मुला लागेपछि यतामा चाहिँ आइहाल्छ। हामीलाई थाहा छ पिरामिडको होइन, पिरामिडको आयतन V is equal to 1/3। अब यहाँ चाहिँ ए स्क्वायर टाइम्स एच हुन्छ। अब 1/3 टाइम्स ए स्क्वायर भनेको छ 10 टाइम्स 10 होइन, 10 को स्क्वायर भने 10 टाइम्स 10 हो। अब एचको ठाउँमा कति राख्नु पर्यो हामीले? 12 सेन्टिमिटर हो, 12 सेन्टिमिटर हुन्छ होइन। अब यो 12 सेन्टिमिटर भइसकेपछि चाहिँ हामीले 12, अब 3ले 12लाई कति भाग्छ? 4 चोटि। अब 4 टाइम्स 10 टाइम्स 10 100 हुन्छ, 100 टाइम्स 4 चाहिँ 400 cm cube चाहिँ के हुने भयो यसको आयतन हुने भयो। तसर्थ उक्त पिरामिडको आयतन कति रहेछ त? 400 cm cube वर्ग सेन्टिमिटर क्युब रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अनि फेरि जुन यता भयो कति ख नम्बरसम्म, अब यसलाई चाहिँ म रफ गरिदिन्छु यता। अब फेरि यो हामीलाई चाहिँ चाहिए नै रहन्छ होइन, ए हामीलाई थाहा छ कति छ, मैले यहाँ लेखिसकेको छु, त्यही भएर यसले मात्रै पनि फरक परेन। अब फेरि त्यहाँ भनेको छ रङ लगाउने कुरा गरेको छ होइन। रङ लगाउँदाखेरि चाहिँ 1.550 पैसाका दरले भनेर भनेको छ होइन। त्यो गर्दाखेरि चाहिँ जम्मा कस्ट कति हुन्छ भनेर भनेको छ होइन। पुरै हामीलाई चाहिँ लगाउने रङ कतामा हो, त्रिभुजाकार सतह हुन्छ नि त होइन, तिनी चारवटै सतहमा लगाउने हो कि हो। अब त्यसको चाहिँ हामीले पुरा क्षेत्रफल पत्ता लगाउनु पर्यो। त्यसका लागि एउटाको पत्ता लगायो त्यसलाई 4 टाइम्स मल्टिप्लाई गरे पनि हुन्छ होइन, अथवा त्यसलाई हामीले 2AL formula लगाएर गरे पनि हुन्छ। त्यसैले अब फेरि हाम्रो सी नम्बरमा हेरौँ अथवा ग नम्बरमा। यतामा के छ फेरि सुरुमा हामीलाई चाहिन्छ के भनेपछि छड्के सतहको क्षेत्रफल पुरै हुन्छ नि त्रिभुजाकार, त्यसको क्षेत्रफल निकालेर हामीलाई थाहा छ के हुन्छ 1/2 ए टाइम्स एल हुन्छ होइन, त्यो हो। अब यो कसरी भयो भन्ने होला। अब हामीलाई थाहा छ नि त जुन एउटा ट्रायङ्गल छ भने त्यसमा के हुन्छ, यो क्षेत्रफल निकाल्दाखेरि चाहिँ 1/2 बी इन्टु एच हुन्छ नि त होइन, त्यो हुँदाखेरि चाहिँ यसो भएको। अब यो जुन त्रिभुजाकार क्षेत्रफल छ यसलाई चाहिँ 4ले मल्टिप्लाई गर्ने, यो गर्नु भनेको कति हो 2AL त हुने होइन र। हो, यो लेखेर हामीले चाहिँ यतातिर गर्छौँ है त। अब यहाँ चाहिँ पिरामिडको क्षेत्रफल होइन, सतहहरूको सबै सतहहरूको क्षेत्रफल चारवटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल A is equal to 2AL हुन्छ। 2 भनेको कति छ, अब ए भनेको त हामीलाई थाहा छ 10 छ टाइम्स, तर यो एल त दिएको छैन फेरि होइन, अहिले त समस्या पार्ने भयो। त्यसका लागि यहाँ चाहिँ पाइथागोरस थ्योरम लगाउनु पर्छ होइन। अब पाइथागोरस थ्योरमले के भन्छ हामीलाई थाहा छ। पाइथागोरस थ्योरमले भन्छ के त, P square is equal to B square plus के H square is equal to P square plus B square भन्छ हो कि नि। अब यो हाइपोटेनस पर्पेन्डिकुलर र बेस हो। अब यही अनुसार चाहिँ हामीले यहाँ हेर्दाखेरि चाहिँ बेस के छ ए अपन टू छ होइन, एच भनेको के छ यसलाई हाइपोटेनस भन्दा सबभन्दा लङ भएको हो नि त होइन, त्यसैले यो भने एच हुने भयो यो केसमा होइन। यो ट्रायङ्गललाई मात्रै हेर्दाखेरि यसरी हेरौँ न, यसरी हेर्दाखेरि चाहिँ यो बेस हुने भयो। अब जुन हाम्रो यो छ नि त होइन, सायद त्यो जो लङ छ त्यसलाई हाइपोटेनस भन्छौँ हामीले, एच हुने भयो। अनि फेरि यही अनुसार चाहिँ यो के हुने भयो त पर्पेन्डिकुलर लम्ब हुने भयो होइन, त्यो हो है त। यो आधार, यो लम्ब, यो कर्ण हो। अब यो भइसकेपछि फेरि हामीले यहाँबाट एच is equal to कति लेखेका थियौँ, under root P square plus B square लेखेका थियौँ नि त होइन। अब सेम वेमा चाहिँ यहाँ एचको ठाउँमा अहिले के छ एल छ होइन, र यसलाई कम्पेयर गर्दाखेरि चाहिँ यहाँ के छ एच छ। अब यो कति छ यहाँ ए बाई टू छ, यतिलाई मात्रै हेर्दाखेरि फेरि यो कति छ ए बाई टू छ, अनि यो भनेको चाहिँ एल छ। भन्नुको मतलब अब यहाँ कति हुने भयो पी भने हुने भयो तपाईँको एच स्क्वायर हैन। यो एच र एच यसलाई फरक हो फेरि, किनकि यो छ हाइट हो त्यसको पिरामिडको, तर यो हाइपोटेनस हो नि त हैन। यो चाहिँ समकोण त्रिभुजका लागि के फरक हो। यसले प्लस फेरि बी भनेको छ ल, बी भने ए बाई टू, ए बाई टूको होल स्क्वायर गर्नु पर्यो हैन। अब यो गर्दाखेरि चाहिँ कति हुन्छ भन्ने ठ्याक्कै हामीले एल चाहिँ फाइन्ड आउट गर्ने हो कि हैन। यो फर्मुला पत्ता लगाएर हामीले पहिला नै पत्ता लगाउनु पर्छ हैन, पछि लगाए पनि म चाहिँ यहाँ पछि पत्ता लगाउँछु। यसका लागि हामीले के गर्नुपर्छ, H square plus A square by A by टूको whole square गरे पनि भयो। अब म त्यो गराउँदैन भने पनि ए स्क्वायर बाई फोर गरे पनि हुन्छ हैन। ल यसरी गर्नु पर्यो। अब 20 हुने भयो, 20 टाइम्स यसलाई हेरौँ, एच स्क्वायर भनेको कति छ, 12को स्क्वायर प्लस ए भनेको कति छ, 10, 10 बाई 2 गरेर 5 हुन्छ, 5को स्क्वायर गर्नु पऱ्यो। ल यसलाई क्यालकुलेटर हालौँ अनि कति आउँछ हेरौँ। 12को स्क्वायर प्लस 5को स्क्वायर टोटल आउँछ 169 आउँदो रहेछ। यो चाहिँ 20 टाइम्स अन्डर रुट 169, यो भनेको कति 169 13को हो होइन। 20 टाइम्स 13 गर्दाखेरि कति आउँदो रहेछ, 260 आउँछ होइन। 260 यो के भयो त, यसको क्षेत्रफल भयो है त, सिएम स्क्वायर। ल यसरी यसो त्रिभुजाका सतहहरूको के पनि आयो, क्षेत्रफल पनि आयो। सतहहरू भने चाहिँ चारवटै सतहहरू चाहिँ पुरा हातको क्षेत्रफल भन्दा नि यसलाई चाहिँ फरक पर्दैन। अब जुन यो ल्याइसकेपछि चाहिँ हाम्रो फेरि यतिमा प्रति वर्ग सेन्टिमिटर कति छ, 1.50 छ होइन। त्यो हो, त्यो अनुसार चाहिँ हामीले गर्नेछौँ। अब 1.5 अनुसार गर्दाखेरि चाहिँ कति हुन्छ त्यसलाई पनि हेरौँ। अब यसलाई चाहिँ रब गर्नुपर्ने अवस्था आएछ। ल अब चाहिँ हामीले फेरि यो चाहिँ चाहिन्छ होइन, पछिसम्म। ए भनेको कति आयो हाम्रो, ए भनेको कति आएछ, ए is equal to कति आएछ होइन। फेरि अब हामीलाई त्यहाँ दिएको छ फेरि प्रति वर्ग सेन्टिमिटरमा कति छ, कति 1.5 पैसा भनेको नि त होइन, 1 रुपिज 5 पैसा, 1 रुपी 5 पैसा भनेर दिइसकेको छ होइन, त्यो हो। ल अब यसरी फेरि हामीले के गर्नु पर्यो, जम्मा क्षेत्रफल पनि आइसक्यो होइन। अब जम्मा क्षेत्रफल आइसकेपछि फेरि यो चाहिँ जम्मा क्षेत्रफल लेख्दा पनि फरक परेन होइन। जम्मा क्षेत्रफल ल क्षेत्र मात्र लेख्नु चाहिँ क्षेत्रफल हजुरहरूले लेख्न सक्नुहुन्छ होइन, क्षेत्रफल। अब फेरि हामीलाई थाहा छ जुन प्रति वर्ग सेमी, सेमी भने सेन्टिमिटर हो नि त होइन, सेमीको खर्च अब चाहिँ यतामा के थियो, हामीले यसलाई आर माने पनि हुन्छ, हजुरहरूले जे माने पनि हुन्छ, कति थियो रु 1.50 है त। ल यसरी भयो। अब हामीलाई प्रति वर्ग सेन्टिमिटर त यो प्रति भनेको एउटा हो कि होइन, एक वर्ग सेन्टिमिटर छ भने त्यतामा के कति हुन्छ, 1.50 हुन्छ भने हामीलाई टोटल क्षेत्रफल कति हो, 260 हो। अब यही त गर्ने हो, हामीले 260 वर्ग सेन्टिमिटर लेखिदिउँ होइन। सेमीको खर्च भन्नु नै के हो, टोटल खर्च अथवा जम्मा खर्च हो नि त होइन, खर्च अथवा जम्मा खर्च, यसलाई चाहिँ टिसी भन्छ होइन। TC total cost is equal to R times A. अब आर भनेको कति छ हाम्रो, आर भनेको त 1.50 टाइम्स ए भनेको कति छ, 260। ल यसलाई क्यालकुलेट हानौँ कति हुन्छ, क्यालकुलेट यसलाई गर्दाखेरि चाहिँ हाम्रो 1.50 टाइम्स 260 390 आउँदो रहेछ होइन। त्यसले हाम्रो टोटल कस्ट कति रहेछ, 390 रहेछ, 390। ल यसरी चाहिँ हाम्रो 390 के रहेछ, जम्मा खर्च रहेछ भनेर लेख्नु पर्यो। अतः के लेख्नु पर्यो भनेपछि प्रति वर्ग सेन्टिमिटर 1.50 ले तिनी चारवटै भित्ताहरूमा अथवा चारवटै त्रिभुजाका सतहहरूमा रङ लगाउँदा जम्मा खर्च कति हुन्छ, 390 हुन्छ भनेर चाहिँ निष्कर्ष लेख्नु पर्यो है त।